9 वर्ष जेल सजाय भुक्तानी गरेर बाहिरिएका अभिषेक फेरि प्रहरी नियन्त्रणमा परेका छन्। उनका पक्राउसँगै मोरङका कारागारभित्र कैदी बन्दीहरूले आन्दोलनमा उत्रेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सबै 36 वर्षीय युवा बालेन शाह हुँदैनन् भन्ने अभिव्यक्ति दिएपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। आखिर अभिषेक गिरीको नयाँ पक्राउको कारण के हो? जेलभित्र किन चर्कियो विरोध र बालेनलाई लिएर लिङ्देनले किन यस्तो टिप्पणी गरे? यी सबै विषयमा विस्तृत जानकारी लिएर हामी उपस्थित भएका छौँ। 9 वर्ष जेल सजाय भुक्तानी गरी केही समय अघि मात्र रिहा भएका अभिषेक गिरी फेरि प्रहरी नियन्त्रणमा परेका छन्। रिहाईपछि सामान्य जीवनतर्फ फर्किने अपेक्षा गरिएका गिरी पुन पक्राउ गरेपछि सर्वसाधारणदेखि सुरक्षा निकायसम्म पनि यस घटनाबारे व्यापक चासो बढेको छ। प्रहरीका अनुसार अभिषेक गिरीलाई यसपटक मोरङ कारागारसँग सम्बन्धित आर्थिक अनियमितताको अनुसन्धानका क्रममा पक्राउ गरिएको हो। अनुसन्धानमा कैदी बन्दीहरूको श्रमबाट प्राप्त हुने आम्दानी, त्यसको व्यवस्थापन तथा आर्थिक कारोबारका केही पक्षमाथि छानबिन भइरहेको जनाइएको छ। यद्यपि अनुसन्धान जारी रहेकाले अन्तिम निष्कर्ष सार्वजनिक भइसकेको छैन र कानुनी प्रक्रिया अगाडि बढिरहेको छ। तर घटनाक्रम यतिमा सीमित रहेन। अभिषेक गिरी पक्राउ परेको खबर मोरङ कारागारभित्र पुगेपछि त्यहाँ केही समय तनावपूर्ण अवस्था सिर्जना भयो। केही कैदी बन्दीहरूले विरोध जनाउँदै नाराबाजी गरेका थिए। कारागारभित्रको अवस्था असामान्य बन्दै गएपछि प्रशासनले तत्कालीन अतिरिक्त सुरक्षाकर्मी परिचालन गर्दै सुरक्षा व्यवस्था कडा बनाइयो। त्यसपछि स्थिति नियन्त्रणमा ल्याइएको प्रशासनले जनाएको छ। यस घटनाले फेरि एकपटक नेपालको कारागार व्यवस्थापनबारे गम्भीर प्रश्न उठाएको छ। कैदी बन्दीहरूको श्रमबाट प्राप्त हुने रकम कसरी सञ्चालन हुन्छ, त्यसको निगरानी कसले गर्छ, आर्थिक गतिविधिमा पारदर्शिता कतिको छ, यस्ता विषय अहिले अनुसन्धानको केन्द्रमा रहेका छन्। सम्बन्धित निकायहरूले घटनाको सबै पक्षको तथ्य सङ्कलन गरी कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने बताएका छन्। यता राजनीतिक क्षेत्रमा पनि अर्को बहस सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सार्वजनिक कार्यक्रममा बोल्दै सबै 36 वर्षीय युवा बालेन शाह हुँदैनन् भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म विभिन्न प्रतिक्रिया आएका छन्। लिङ्देनले आफ्नो भनाइमार्फत नेतृत्वको मूल्याङ्कन उमेरले मात्र नभई क्षमता, अनुभव, निर्णय गर्ने योग्यता र जिम्मेवारीले निर्धारण गर्ने सन्देश दिन खोजेको बताएका छन्। उनका यो अभिव्यक्तिलाई कतिपयले युवा नेतृत्वबारे सामान्य टिप्पणीका रूपमा लिएका छन् भने कतिपयले यसलाई प्रधानमन्त्री बालेन शाहसँग जोडिएको राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। बालेन शाह पछिल्लो वर्षहरूमा युवा नेतृत्वको एउटा चर्चित अनुहारका रूपमा स्थापित भएका छन्। त्यसैले लिङ्देनको यो भनाइ सार्वजनिक भएपछि सामाजिक सञ्जालमा समर्थन र आलोचना दुवै प्रकारका प्रतिक्रिया देखिएका छन्। यद्यपि बालेन शाहले यस विषयमा कुनै सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। यसरी एकातिर अभिषेक गिरीको पुनः पक्राउ र त्यसपछि कारागारभित्र देखिएको विरोध प्रदर्शनले नेपालको कारागार प्रशासन र अनुसन्धान प्रणालीमाथि नयाँ बहस सुरु गरेको छ भने अर्कोतर्फ राजेन्द्र लिङ्देनको अभिव्यक्तिले युवा नेतृत्व, अनुभव र राजनैतिक उत्तरदायित्वबारे नयाँ छलफलको वातावरण सिर्जना गरेको छ। अब अभिषेक गिरीमाथिको अनुसन्धान कुन निष्कर्षमा पुग्छ, कारागारभित्रको घटनाको वास्तविक विवरण के बाहिर आउँछ र राजेन्द्र लिङ्देनको अभिव्यक्तिले राजनीतिक बहसलाई कता लैजान्छ भन्ने विषय आगामी दिनमा थप स्पष्ट हुँदै जाने अपेक्षा गरिएको छ।